नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
नौलो आवाजमा आज दुईजना राम्री राम्री हुनुहुन्छ, फेरि दुवैजना चाहिँ शिवाकोटी शिवाकोटी हुनुहुन्छ, बर्षा शिवाकोटी त्यसै गरी कविता शिवाकोटी, दुवैजना साडीमा राम्री भएर आउनुभएको छ। खासमा दुवैजनालाई सोध्छु, यो राम्री हुनुको राज के हो आजको लागि?
हजुरहरूको आँखा होला।
हजुर।
राम्री हुनुको राज भन्दा पनि आज चाहिँ सुटिङमा छौँ हामी होइन, त्यसकै तयारीमा हो।
हजुर, विशेष गरी यो राम्रोको राज सँगसँगै दुवैजनालाई स्वागत पनि गरेँ।
Thank you so much.
Thank you.
आराम हुनुहुन्छ?
आराम।
हजुर एकदमै।
जस्तै अब यो गीतको सुटिङ भइरहेको छ, यो माहौल त हामीले देखेका छौँ, दर्शकलाई त्यो देखाएको छैनौँ होइन, यो खास कस्तो खालको गीतको सुटिङ हुँदैछ अनि यति सजिएर आउनु भएको छ, के हो राज?
खासमा आज चाहिँ यो तिजको हुन त तिज आउने बेला भइसकेको छैन, त्यही पनि तिजको गीतको सुटिङ भइरहेको हो। अनि माहौल त्यही नै छ, सबैजना रातो लुगा अनि रातो पहेँलो हरियो तिजकै अब उसमा फर्मेटमा छौँ हामी सबैजना, सो त्यही नै भइरहेछ।
नेपालीहरूको महान पर्व नारी, विशेष गरी होइन, नारीहरूको महान पर्व तिज हो होइन, त्यो नजिकै गर्दाखेरि चाहिँ विशेष त्यसको तयारी अहिलेदेखि गर्दै हुनुहुन्छ।
हजुर।
जस्तै भर्खरै मात्रै चलचित्र रिलिज भएको छ तपाईँको होइन, चलचित्रको राम्रो प्रतिक्रिया पनि आइरहेको छ, कतिको दर्शकहरूलाई भेट्दै हुनुहुन्छ?
हामीले त धेरै नै भेटिसक्यौँ। यो आउने हप्ता पनि, अघिल्लो हप्ता पनि सम्म पनि हामीले भेट्ने कार्यक्रम भइरहेको थियो होइन, हलहरूमा गएर प्रत्यक्ष उहाँहरूसँग प्रतिक्रियाहरू बुझिरहेको थियौँ। अनि सबैजनाको एकदमै राम्रो रेस्पोन्स छ, अहिले पनि हलमा लागिरहेको छ, सबैजना हेर्न आइरहनु भएको छ यतिका दिनसम्म पनि, सो एकदमै खुसी छौँ हामी।
जस्तै अब कविताजी, तपाईँ पनि सक्रिय बनेर यो विशेष गरी पर्वमा तिजमा त अझ बढी एक्टिभ देखिनुहुन्छ होइन, अहिले चाहिँ कस्तो खालको गीत आएको छ, दर्शकले पुरानो गीत र यो गीतमा कतिको भिन्नता पाउँछन्?
अब तिजको गीत हो होइन, अब तिजको गीतमा चाहिँ फर्स्टको पतिदेव वानमा भन्दा पनि अहिले चाहिँ फरक प्याटर्न छ।
हजुर, थोरै सुनौ न।
हुन्छ, यसको चाहिँ शब्द लेख्नुभएको छ आदरणीय भाइ कृष्ण उदासी भाइले, अनि त्यसै गरी गौरव दर्पण भाइले सङ्गीत गर्नुभएको छ। सानो छँदा मामा घर, यस पालि त आमा घर, दिदी बहिनी नाच्ने हो, मन खोलेर हाँस्ने हो, पतिदेव पतिदेव तिजमा मलाई माइत जानु छ, कोसेलीमा खुसी लानु छ, कोसेलीमा खुसी लानु छ, कोसेलीमा खुसी लानु छ। Thank you.
मिठो गीत छ होइन, राम्रो प्रतिक्रिया आउनेछ गीतबाट, हामी यसमा विश्वस्त छौँ। अनि अब म वर्षाजीलाई सोध्न चाहन्छु, तिजको सिँगारमा रमिरहनु भएको छ, वर्षाजी चाहिँ माइत जाने भनेर जाने दिन कहिले आउला अथवा बिहे कहिले होला?
त्यो चाहिँ अब अहिले सोचेको छैन होइन, अब करियरलाई नै अगाडि बढाइराखेको छ, अहिले अलि बेला भएको छैन जस्तो लाग्छ। हजुर, सानै छु अझै।
सानै हुनुहुन्छ। अब कति उमेर पुगे पछाडि चाहिँ यो बेला भएको भन्न सकिन्छ विवाहको लागि?
होइन, विवाहको लागि उमेर भन्दा पनि सही समय चाहिन्छ जस्तो लाग्छ र सही मान्छे हुनुपर्छ होइन। अब त्यो मान्छे अहिलेसम्म भेट्या पनि छैन र बेला पनि भइसकेको छैन जस्तो लाग्छ।
जस्तो म सोध्न चाहेँ वर्षाजी, जस्तै अब पछिल्लो दिनमा तपाईँ र वर्षा राउतको कुरालाई आएर यति बेला एकदम चर्चा बढिरहेको छ होइन, जस्तै तपाईँहरू पहिलेदेखि मिल्ने साथी हुनुहुन्थ्यो, अहिले पनि त्यो मित्रता त निरन्तर छ होइन, तर एक समयमा अलिकति थोरै खल्लोपना आएको हो कि भनेर बाहिर प्रचार त आयो होइन, तर त्यो होइन भन्दै त्यो एउटा पुष्टि पनि भइसकेको छ होइन, र यो विषयलाई अब वर्षाजी रुनु पनि भयो भन्ने कुरा पनि आएको थियो होइन, कसरी त्यो दिनलाई सम्झिनुहुन्छ, के भन्नुहुन्छ?
होइन, त्यही अब मिडियाले चाहिँ अलिकति हामी बिचमा, किनभने हाम्रो जे कुरामा पनि समय चाहिँ मिलिराखेको हुन्थ्यो होइन। अब हाम्रो यसपालि त झन् चलचित्र सँगै नै प्रदर्शन भयो, सो यो कुराहरूमा चाहिँ मिडियाले चाहिँ अलिकति हामीलाई प्रतिस्पर्धी, एकदमै नकारात्मक प्रतिस्पर्धीको रूपमा देखायो कि नि मिडियाले चाहिँ, अब एकअर्का जुत्दैछन्, भिड्दैछन्, भिडन्त हुँदैछ भन्ने यो किसिमको कुराहरू आइसकेपछि चाहिँ मान्छेको दिमागमा पनि अब टाइटलहरूले धेरै असर पार्छ होइन। सो मान्छेको दिमागमा पनि ए यिनीहरू दुईजना त दुश्मन रहेछ भन्ने जस्तो थियो। अनि त्यही एउटा चिज दिमागबाट हटाउनको लागि अथवा क्लियर गर्नको लागि चाहिँ मैले त्यो स्टेटसबाट चाहिँ क्लियर गरेको हो।
त्यो क्लियर भएको छ।
हजुर,
जस वर्षा र वर्षाको सम्बन्ध चाहिँ नङ मासुको जस्तै मजबुत छ भनौँ न।
छ एकदमै।
जस्तै कविताजी, अब तपाईँ यहाँ कार्यक्रममा हुनुहुन्छ होइन, तपाईँका गीत सङ्गीतहरू राम्रो गीतहरू छन्, योभन्दा अगाडि एउटा गीत थियो दर्के पानी भन्ने, त्यो गीत पनि अलिक रोमान्टिक तरिकाको थियो, तर तपाईँ बढी मात्रामा चाहिँ तिज रिलेटिभ गीतहरूलाई अलिक फोकस गर्नुहुन्छ। अब अर्को गीत चाहिँ कहिले सुन्न पाउँछन् दर्शकले?
यो तिज पछाडि
अलिक डान्सिङ नम्बर, फास्टिङ नम्बरको गीत
लगभग 15 दिनभित्रमा रिलिज हुन्छ।
15 कस्तो गीत आउँदैछ?
अब यसमा यो तिज पछाडिको चाहिँ सुटिङ शनिबार हुँदैछ।
हजुर
अब टङ्क बुढाथोकीसँगको डुएट सङ छ, एकदम डान्सिङ प्याटर्न।
हजुर, सुनाउन,
अहिले चाहिँ अलिक सो हजुर
अहिले सुनाउन मिल्दैन। ठिकै छ। कार्यक्रममा हुनुहुन्छ आज दर्शकले अब तपाईँलाई हेरिरहनु भएको छ होइन। जस्तै अब तपाईँको रुचाउने दर्शक पनि धेरै हुनुहुन्छ। यो एउटा प्याटर्न तपाईँले अब कहिलेकाहीँ रोमान्टिकतिर पनि लानुहुन्छ, कहिलेकाहीँ होइन एउटा चाडपर्वतिर पनि लानुहुन्छ। अरू चाडपर्वलाई रिलेटिभ पारेर तपाईँहरूले गीत ल्याउनु भएको छैन, विशेष तिजलाई मात्रै हुनुहुन्छ होइन। जस्तै अब दसैँ तिहार पनि त चाडपर्वै हो नि।
हो कि, तर पनि अब त्यो जुरिरहेको छैन मलाई। म गाउने प्रयास चाहिँ गरिरहेको छु, राम्रो शब्द पाएँ भने गाउँछु।
हजुर हजुर, विशेष गरी चाहिँ तिजलाई पर्खिनुपर्छ।
तिज चाहिँ भनेको अब मेन त हाम्रो नारीको चाड भनिन्छ होइन।
हजुर
अब त्यो चाडले गर्दा पनि अलिक फर्स्टमा तिजबाटै स्टार्ट भएँ, त्यस पछाडि अब तिजदेखि उता चाहिँ अब अलिक प्याटर्न पनि चेन्ज गरौँ न भने जस्तो त लाग्छ, शब्द चाहिँ भेटेको छुइनँ भने जस्तो।
हजुर
सो त्यही कारणले पनि अलिक पछि परिरहेको छु।
हजुर। जस्तै अब म वर्षाजीलाई नै सोध्न चाहेँ, अब यो अहिले त तिज गीतमा यति बेला बिजी हुनुहुन्छ होइन, तपाईँलाई यो काम गरिरहँदाखेरि चाहिँ होइन अब यो काम अलिक गाह्रो कि फिल्म चाहिँ गाह्रो? जस्तै यो अब डान्सहरू गरिरहँदाखेरि, मोडलिङ गरिरहँदाखेरि यो पाटो गाह्रो हुँदो रहेछ कि फिल्ममा चाहिँ गाह्रो हुँदो रहेछ?
गाह्रो त फिल्ममा धेरै नै छ होइन, धेरै मेहनत गर्नुपर्ने हुन्छ, समय पनि धेरै खर्चिएको हुन्छ त्यो एउटा चलचित्र बनाउनको लागि। गीत भनेको हुन त दुइटैमा अब हामीले देखाउने एक्टिङ नै हो, एक्ट नै हो होइन, दुइटैमा हामीले काम गर्नुपर्छ। तर समयको हिसाबले अनि अलिकति मेहनतको हिसाबले चाहिँ यो अलिकति सजिलो छ, एक दिनमा सकिन्छ धेरै जसो। र हाम्रो मुभी भनेको चाहिँ अब सुटिङ सकिसकेपछि पनि अझै धेरै कामहरू हुन्छ होइन, पोस्ट प्रडक्सनमा अब जस्तै डबिङहरूमा हिँड्नुपर्ने हुन्छ, प्रमोसनहरूमा हिँड्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब भिडियोको त युट्युबमा आइसकेपछि सक्यो, सो इजी एक्सेस चाहिँ भिडियो छ, इभन पारिश्रमिकको विषयदेखि लिएर सबै कुरामा भिडियो नै छ, तर अलिकति गाह्रो चाहिँ मुभी नै छ।
अब अर्को मुभीको लागि तयारी तपाईँको के छ, कस्तो छ?
तयारी हुँदैछ, चाँडै नै थाहा हुन्छ,
कस्तो मुभी छ, के छ, थोरै भनिदिनुहोस्।
त्यो चाहिँ अहिले केही पनि भन्नु मिल्दैन। हजुर।
जस्तै आज कार्यक्रममा तपाईँहरूसँग रमाइलो भइरहेको छ, तिजको माहौल पनि सुरु भएको हो कि भन्ने एउटा महसुस गरिरहेका छौँ होइन। जस्तै अब वर्षाजीले चाहिँ भनिरहँदाखेरि अब धेरै कलाकारहरूले त विवाह गरिसक्नुभयो होइन, तपाईँ अझै पनि उमेर पुगेको छैन भनिरहँदाखेरि त्यो उमेर चाहिँ फेरि भनिदिनुहोस् न, कहिले पुग्ला त, कहिले चाहिँ दर्शकले चाहिँ वर्षाजीको बिहे भयो भनेर चाहिँ थाहा पाउन पाउँछन् त?
त्यो त अब मलाई पनि थाहा छैन हेर्नु त्यो कुरा होइन। अब जस्तै अघि मैले भनेँ, अब उमेर सानै पनि छ, तर अब त्यस सँगसँगै अब अहिले चाहिँ बढी करियरलाई नै बढी फोकस गरिराखेको छ, करियर कामप्रति नै बढी ध्यान छ।
उमेर सानै छ।
अरूतिर ध्यान गयो भने फेरि अहिले पहिलाको टाइममा चाहिँ मेरो पढाइ र काम सँगसँगै लाँदाखेरि अलिकति गाह्रो भएको थियो, अहिले फ्री माइन्डले काम मात्रै गर्न पाइरहेको छु। सो अरू कुरामा इन्भल्भ नहौँ भन्ने कुरा हो। जब सन्तुष्ट मिलेर सबै आफूले भने जस्तो कामहरू गरिसक्छु त्यसपछि चाहिँ त्यो बारेमा सोध्छु।
सोच्नुहुन्छ। जस्तै तपाईँले सोच्नुभएको अथवा मनको राजकुमार चाहिँ कस्तो हुनुहुन्छ त?
अब यस्तो भनेर सोचेको छैन, किनभने कुन समयमा को मान्छे मनपर्छ थाहा हुँदैन होइन, कुन चिजले त्यो मान्छेप्रति आकर्षित गराउँछ। अब अहिले आफूले मैले हेर्ने भनेको चाहिँ यो फिल्डमा छु, यो मेरो करियरलाई बुझ्ने मान्छे चाहियो, फिल्डलाई बुझेको जानेको मान्छे चाहियो, अनि एउटा गार्जियनसिप जसले चाहिँ मलाई मेरो हरेक डिसिजनहरूमा साथ दियोस् अनि मलाई अगाडि बढ्नलाई एकदम हेल्प गरोस्, त्यस्तो मान्छे।
जस्तै वर्षाजीले फिल्मको पाटो सँगसँगै अर्को पाटोलाई पनि लान चाहनुभयो भने अथवा रुचिको विषयमा पर्यो भने कुन बन्छ?
मेरो बिजनेसतिरै हुन्छ होला, like business in a sense, अब यस्तै ग्ल्यामर फिल्डकै कुनै बिजनेसमा हुन्छु। हजुर।
रमाइलो कुराकानी रह्यो। अन्तिममा के भन्नुहुन्छ कविताजी दर्शकलाई?
अन्तिममा अब पतिदेव 3 को सुटिङमा हजुरहरू आइपुग्नु भएको छ। सो अब यसपालिको पतिदेव 3 कस्तो रह्यो, कस्तो गाएको छु, दर्शक श्रोता सामु पुर्याउने कोसिस गरिरहेको छु। आज भिडियोमा हाम्रो वर्षा बहिनी अनि हामी दिदी बहिनी होइन एउटा थरी शिवाकोटी भन्नुभयो। सो एकदम ह्याप्पी खुसी छु। अब यसको प्रतिक्रिया चाहिँ अब दर्शक सामु नपुर्याई त थाहा हुन्न। अब मैले पहिले भिडियो युट्युब मार्फत सार्वजनिक गरेर उहाँहरूलाई सुनाउने कोसिस गरिरहेको छु यसपालि।
अन्तिममा एउटा प्रश्न सोध्न मन लाग्यो, बिर्सेको रहेछु मैले होइन, स्क्रिन चाहिँ कोसँग सेयर गर्दै हुनुहुन्छ यो गीतको लागि?
यो गीतमा हाम्रो महेशजी हुनुहुन्छ, महेश खड्का, उहाँसँग मेरो यो सेकेन्ड टाइम हो होइन। जस एकदमै कम्फर्टेबल हुनुहुन्छ उहाँ पनि। अनि अब गीत सुनिहाल्नुहुन्छ हजुरहरूले, एकदमै मिठो गीत बनेको छ, उहाँले एकदम मिठो तरिकाले गाउनुभएको छ र भिडियो पनि हाम्रो निशान दाईले डिरेक्सन गर्दै हुनुहुन्छ, निशान घिमिरे। उहाँले चाहिँ अब एउटा राम्रो ब्युटिफुल लोकेसनमा तिजको माहौलमा एउटा राम्रो भिडियो हुन्छ भन्ने आशा राखेको छु। सो हुन्छ पनि होला। सो त्यही नै।
फेरि पनि तपाईँलाई कङ्ग्रेचुलेसन, वीर विक्रम राम्रो चलिरहेको छ होइन, अरू चलचित्रहरू पनि राम्रो बनोस्, राम्री वर्षाजी हुनुहुन्छ होइन, चलचित्र पनि त्यस्तै राम्रो राम्रो आइरहेको छ, राम्रो आइरहोस्। तपाईँहरू दुवैजनालाई सफलताको शुभकामना। अन्त्यमा के भन्नुहुन्छ वर्षाजी?
त्यही नै हो, अब नौलो आवाज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हाम्रो तर्फबाट फेरि पनि एकचोटि नमस्कार। अनि अब यो गीत पतिदेव 3 भन्ने गीत चाहिँ अब चाँडै नै प्रदर्शनमा आउँछ।
3।
हजुरहरूले स्पेसली तिजको बेलामा चाहिँ हेरिदिनु होला। त्यसपछि तिजको माहौललाई अझै केही मिठास थप्छ भन्ने आशा राखेको छु यो गीतबाट। त्यही नै हो।
हवस् त, धन्यवाद, अमूल्य समय दिनुभएको छ दुवैजनालाई।
Thank you so much.
Thank you, thank you so much.